लघु विज्ञान उपन्यास, एक अविनवको आत्मकथा। पूर्वकथा। त्यस दिन पनि सुन्तला जस्तो बाटुलो पृथ्वी प्रति सेकेन्ड 12 माइलको सौर्य गतिमा घुमिरहेको थियो। 600 मिलियन माइल लामो सूर्य परिक्रमा पथमा गुरुत्वाकर्षित प्रेममा फसेर निलो उज्यालो मुस्कुराहटको प्रसन्नता व्यक्त गर्दै। पुराना विज्ञानीहरूले भनेझैँ कस्मिक ग्यासको गोलो ब्रह्माण्ड उत्पत्तिका नित्य नवीन अवधारणाहरूमा व्याख्यायित हुँदै थिए। तर मानव सभ्यताका कुनै पनि वेधशालाहरूमा, अत्याधुनिक रेडियो टेलिस्कोपहरूमा र ब्रह्माण्ड शास्त्रीहरूका गणितीय समीकरणहरूमा सर्वसम्मत निश्चयात्मकता देखा परेको थिएन। अरबौं ग्यालेक्सीहरूमा खरबौं ताराहरू, ग्रहहरू, चन्द्रमाहरू, धूमकेतुहरू र उल्काहरू शाश्वत जस्तो प्रतीत हुने एउटा अज्ञात नियममा गतिशील नै थिए। स्टार क्लस्टरहरूमा अचिन्तनीय परिवर्तनका चिन्हहरू थिएनन्। ग्यालेक्सीहरूमा अपरिवर्तनशीलताको विधान बमोजिम व्यवस्थित गरिएका जस्ता पिण्डहरू परस्पर नजिकिँदैछन् वा टाढिँदैछन् स्पष्ट थिएन। स्वयं हाम्रो महान ग्यालेक्सी 1 लाख प्रकाश वर्ष लामो र 50,000 प्रकाश वर्ष चौडा आकाश क्षेत्रमा देब्रे कुनामा मध्यम श्रेणीको हाम्रो सूर्य र ग्रह परिवार बोकेर चम्किरहेको थियो। कतै कुनै परिवर्तन आएको थिएन। हाम्रो सूर्यमा पनि हाइड्रोजन र हिलियम ग्यासको व्यवस्थापन गडबडिएको थिएन। सन स्पटहरू उस्तै थिए। फोटोस्फियर, क्रोमोस्फियर, कोरोना र प्रोमिनेन्सेसका प्रकृति उस्तै थिए। सूर्य 9 ग्रहहरू र 30 भन्दा बढी चन्द्रमाहरूसहित शान्त र व्यवस्थित लाग्थ्यो र यस सानो सौर्य परिवारको एक सदस्य निलो पृथ्वी थरी थरीका जीवोत्पत्तिका सिद्धान्तहरू, रासायनिक विवर्तनदेखि पान्स्पर्मियाको सिद्धान्त, डाइरेक्टेड पान्स्पर्मियाको सिद्धान्त, दार्शनिक र प्राचीन मिथकीय विश्वासहरू बोकेर अतिरिक्त भार महसुस नगरिकन सन्तुष्ट लाग्थ्यो। जुपिटर र स्याटर्न जस्ता भीमकाय सदस्यहरू, नजिकका भिनस, मार्स र मर्क्युरीहरू अनि टाढा टाढाका युरानस, नेप्च्युन र प्लुटोहरू सबैसित तिनको प्राकृतिक सम्बन्ध सौहार्दपूर्ण लाग्थ्यो। पृथ्वीको व्यवस्था व्यवस्थित थियो। महादेशहरूमा, देशहरूमा, वायुमण्डलको निश्चित परिधिमा, ऋतुचक्रमा र दिन रातको क्रम परिवर्तनमा। मानव विज्ञान आफ्नो चरमोत्कर्षमा पुगिसके झैँ लाग्थ्यो, तर सम्भावनाका क्षितिजहरू लालिमायुक्त नै लाग्थे। चन्द्रमामा औद्योगिक बस्ती बसिसकेको थियो। अन्य ग्रहहरूमा भौतिक सम्पदा दोहन कार्य सुरु भइसकेको थियो। अन्तरिक्षमा नयाँ नयाँ स्टेसनहरू बनिरहेका थिए। समयको साथसाथै अन्तरिक्षको महत्त्व भौतिक र सामरिक दुवै दृष्टिले बढी नै रहेको थियो। क्रमशः क्रमशः भूकम्प र ज्वालामुखी मापक कम्प्युटरहरू त्यस दिन शान्त थिए। मानव भाग्यका सिपालु व्यवसायी भविष्यवक्ताहरू जुपिटर इफेक्टको समयमा चाहिँ प्रलयको गणना गर्न सकिरहेका थिएनन्। अन्तर्ग्रहीय युद्धको सम्भावित स्थिति जस्तो कि वैज्ञानिक युद्ध कथाहरूमा हुने गर्छ, पृथ्वीमा देखा परेको थिएन। पृथ्वीबाट ग्यालेक्सीका धेरै तारा र ग्रहहरूमा रेडियो सङ्केतहरू, सन्देशहरू पठाइएको भए पनि पृथ्वीमा जीवनको बीजारोपण अन्तरिक्षबाट आएका प्राणीहरू जो हाम्रै ग्यालेक्सीभित्रका पनि हुन सक्छन्, निकटवर्ती वा सुदूरवर्ती ग्यालेक्सीका पनि हुन सक्छन्, ले गरेका प्रमाणहरू देखा परेपछि अझै अन्तरिक्षमा विकसित प्राणी र सभ्यताको अस्तित्व निर्विवाद रूपले साबित भइसकेको थिएन। विगत दिनहरूमा झैँ त्यस दिन पनि प्रत्येक महादेश, देश, महानगर, प्रान्त, गाउँ बस्ती आफ्नै गर्वहरू, पीडाहरू, समस्याहरूसित सङ्घर्ष गरिरहेका थिए। त्यसैले अन्य ग्रह र ताराहरूमा प्राणी भए तिनीहरूसित हाम्रो सम्बन्ध कस्तो होला, शत्रुतापूर्ण वा मित्रतापूर्ण, यो कुरा सोच्ने फुर्सद कि त उच्च कोटिका वैज्ञानिकहरूलाई थियो कि काम नपाएका मानिसहरूलाई थियो। त्यस दिनको वर्तमान बिना कुनै उत्तेजना, नवीनता र परिवर्तन बितिरहेको थियो, जसरी अघिल्लो दिन बितेको थियो। तर अचानक, हो, बिना कुनै पूर्व सूचना अचानक पृथ्वीका सबै दिशा थर्काउने गरी एउटा भयानक आम चेतावनीको ध्वनि गुन्जायमान हुन थाल्यो। त्यसपछि जताततै मानिसहरूको भयाकुल चित्कार, दिशाहीन कोलाहल, आर्तनाद, पुकार। बस। हजारौँ वर्षको सभ्यताबाट पाठ पढेका मानिसहरूको यो प्रतिक्रियात्मक व्यवहार करुणाजनक भएर पनि आश्चर्यजनक थियो। तर आश्चर्य मान्ने फुर्सद कसैलाई थिएन। सबै आर्तनाद गरिरहेका थिए, रोही कराई गरिरहेका थिए, भागाभाग गरिरहेका थिए। ईश्वर हुनेहरू आफ्ना ईश्वरलाई सम्झिरहेका थिए, नहुनेहरू पनि ईश्वर जस्तै कुनै अज्ञात शक्तिको पुकार गरिरहेका थिए। यो आणविक युद्धको पूर्व बेला समयको कुरा हो।
जब समय अचानक रोकिएको थियो, जब अत्यन्त तीक्ष्ण र हृदय विदारक ढङ्गले पृथ्वी नै आतङ्कले चिच्याएको हो भने झैँ गरी आणविक युद्धको सङ्कटकालीन साइरन बजेको थियो। कुइँ।